भनिन्छ, प्रेम मृत्युभन्दा पनि हट्टी र प्रबल हुन्छ। सायद परमेश्वरले हामीभित्र प्रेम नहालिदिनु भएको भए आज हामी स्वार्थी मात्र हुने थियौँ। माया, प्रेम, दया, सहयोग भन्ने कतै पनि हुँदैन थियो। अनि यदि संसारका धनी मानिसहरूको पैसा सबै गरिबलाई बाँडिदिने हो भने आज संसारमा कोही पनि गरिब हुने थिएनन्। तर धन हुनेसँग मन छैन र मन हुनेसँग प्रशस्त धन छैन। यही छ ठुलो विडम्बना। तर प्रेम गर्नेका लागि सबै सम्भव छ, किनभने प्रेम मृत्युभन्दा पनि प्रबल हुन्छ। मोरङ जिल्ला र मकवानपुर जिल्ला निकै टाढा, लगभग एक दिनको बाटो हुनुपर्छ। आफ्नै सवारी साधन प्रयोग गरेर अनि मण्डलीबाट, व्यक्तिबाट केही सहयोग जुटाएर यो जाडो मौसममा न्यानो कपडा वितरण गर्न पुग्नु भएको छ। अनन्त जीवन मण्डलीका आदरणीय पास्टर विनोद धिमालज्यू र डिकन प्रेम मगरज्यू, साथै स्थानीय एन्टियोक चर्चका पास्टर अनि पास्टरनी आमा पनि समन्वयमा हुनुहुन्छ। साथै यति टाढाको सम्बन्ध जोड्नको लागि केवल परमेश्वरको प्रेम नै काफी थियो। आफै खर्च जुटाएर, आफै कपडाको भारी बोकेर पहाडको उकालो ओह्रालो बाटो हिँड्दै, जङ्गल झाडी खोल्सा अनि साना साना गोरेटोहरू चिर्दै, ढुङ्गा माटोसँग जुत्दै, विश्राम लिँदै अनि परमेश्वरको सुन्दर सृष्टिलाई, यो प्रकृतिलाई निहाल्दै, परमेश्वरको महिमा गर्दै, परमेश्वरमा रमाउँदै त्यो ठाउँमा पुग्नु भएको छ। प्रिय मित्र, आज यो दुनियाँलाई निहाल्नुहोस् त, कसको फुर्सद छ अरूको बारेमा सोच्ने? कसलाई समय छ अरूको बारेमा, अरूको दुःख सुख बुझ्ने? सबैलाई आफ्नै समस्या, आफ्नै फिक्री, आफ्नै चिन्ता, आफ्नै बाटो मात्र सुधारिरहेका छन्। तर धन्य हुन् ती मानिस जसले आफ्नो घाँस कटाएर भए पनि गरिब र भोकाहरूका लागि, निमुखाहरूका लागि सान्त्वनाको केही रकम भए पनि अथवा केही कुराहरू भए पनि सहयोग गर्ने यति फराकिलो हृदय दिनुभएको छ। अनि परमेश्वरले आफ्नो छोराछोरीलाई यति फराकिलो हृदय दिनुभएको छ। यी सबै कुरा सम्भव भयो मात्र परमेश्वरको प्रेमबाट। यदि परमेश्वरले हामीभित्र प्रेम नहालिदिनु भएको भए त आज हामी कसैलाई सहयोग पनि गर्दैनथ्यौँ, कसैको पीरलाई बुझ्दैनथ्यौँ, दुःखलाई बुझ्दैनथ्यौँ, अभावलाई बुझ्दैनथ्यौँ, गरिबीलाई देख्दैनथ्यौँ। तर परमेश्वरले हामीभित्र प्रेम गर्नुभयो, जसरी प्रेम गरेर आफ्नो एकमात्र पुत्र संसारमा पठाउनुभयो र क्रुसमा पनि टाँग्न दिनुभयो, मर्न दिनुभयो। आखिर त्यो एउटै मात्र कारण थियो, प्रेम। परमेश्वर भन्नुहुन्छ, आफूलाई झैँ अरूलाई प्रेम गर, किनभने धर्मशास्त्रका सबै व्यवस्थाहरू चाहिँ प्रेममा नै सिद्ध हुन्छ। प्रभुका प्रिय छोराछोरी, हामी कोही पनि अजम्बरी छैनौँ। कोही पनि व्यक्ति वर्षौँ वर्ष अथवा हजारौँ वर्ष बाँच्दैन। यो माटोबाट परमेश्वरले बनाउनु भयो अनि भोलि हामी यही माटोमा मिल्नु छ।
यदि तपाईँ हामी यति मात्र सोच्छौँ भने हाम्रो जिन्दगी अनि हाम्रो परमेश्वरमा गरेको परिश्रम व्यर्थ छ। हामी परिश्रम गर्छौँ, खान्छौँ, पिउँछौँ, किन त भोलि त मरिहाल्छौँ। तर यो जुनीको लागि मात्र तपाईँ अनि मैले जिएको हो भने त हाम्रो परिश्रमहरू सबै व्यर्थ छ। तर एउटै मात्र आशा, हामी अनन्त जीवनको लागि हामी परिश्रम गरिरहेका छौँ। अनन्त जीवनको लागि स्वर्गमा हामी अनन्तसँग परमेश्वरसँग रहनको लागि हामी परिश्रम गरिरहेका छौँ। अनि तपाईँका छोराछोरीहरू यसरी परिश्रम गरिरहेका छन्।
नाली भन्ने ठाउँमा हामी हिँड्दैछौँ। देखिराख्नु भएको छ साथीभाइ दिदीबहिनीहरू यसरी हिँड्दै हुनुहुन्छ।
बाबा, हामीले कहिले नयाँ लुगा लगाउने? बाबा, हामीले कहिले पेटभरि खान पाउने? चेपाङ बस्तीका साना नानीहरूले सोध्ने प्रश्न सायद यही हुन सक्छ। बाध्यताको परिभाषा उसले मात्र दिन सक्छ, जो चाहेर पनि केही गर्न सकेको हुँदैन। त्यही बाध्यतामा गुज्रिरहेका यी चेपाङ बस्ती न खानालाई प्रशस्त छ, न त लाउनलाई। भविष्यका सुन्दर सपना त परे राखौँ, आफ्नो छोराछोरीलाई भने जस्तो लाउन र खान दिन नसक्दा सायद सबै बुबा आमा दुखी हुन्छन्। काम गरेर खाउँ भने जग्गा जमिन छैन, जग्गा जमिन भए पनि उब्जाउ हुँदैन। कतै टाढा गएर कमाइ गरौँ भने पनि सिप छैन, पढाइ लेखाइ छैन। शिक्षा स्वास्थ्यको पहुँच नै छैन। न त कुनैले त्यहाँ शिक्षा स्वास्थ्यको लागि चासो नै दिन्छन्। जो एकदम परम्परावादी जीवन बिताइरहेका छन्, एक छाक खानको लागि बिहान बेलुका दिनभर सङ्घर्ष गर्नुपर्ने बाध्यता कसले देख्ने? भनिन्छ सुख लुकाउन सकिन्छ तर दुःख लुकाउन सकिँदैन रे। आउनुहोस् न, यी परिवारको लागि परमेश्वरमा छुटकारा बोलौँ। गरिबी, सतावट, अभाव, दुःख, कष्ट, रोगबाट मुक्तिको घोषणा गरौँ। येशूमा सबै बन्धन तोडिन सक्छ। यदि त्यसो हो भने हामी यी सबै कुराको लागि, छुटकाराको लागि हामी प्रार्थना किन नगर्ने? किनभने सबै बाटो बन्द भए पनि परमेश्वरको राज्यमा हजार ढोका खुल्छन् र येशू पर्खिराख्नुहुन्छ आफ्नो छोराछोरीको लागि एउटा छुटकारा भएको देख्न चाहनुहुन्छ। धन्यवाद प्रभु, तपाईँलाई हामीभित्र यो गहिरो प्रेम हालिदिनुभयो र असहायलाई सहयोग गर्ने हृदय र हातहरू दिनुभयो, मुठी खोल्न दिनुभयो। हिरा मोती सुन चाँदीको त कुनै मूल्य हुँदैन रहेछ। जब यो परिवारमा एकछिन भए पनि रमाउन पाउँदा भविष्यका कर्णधार यी साना साना बालिकाहरू, बालकहरू जो निर्दोष छन्, उनीहरूसँग भलाकुसारी गर्न पाउँदा, उनीहरूसँग भुल्न पाउँदा लाग्छ हामीले ठुलो विजय गर्यौँ। तब राजाले आफ्ना दाहिनेपट्टिकालाई भन्नेछन्, आओ मेरा पिताका धन्य हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। नाङ्गे थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ। झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मीजनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानालाई एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ।
हुन्छ नानीहरूको अवस्थाहरूलाई साँच्ची नै हामीले प्रार्थना गर्दैछौँ र हामी यहाँ आइपुगे पनि छौँ र विशेष गरिकन तपाईँहरूको मुठी खोलाइको लागि धेरै धेरै धन्यवाद। यहाँको नानीहरूको अवस्था देख्नुहुन्छ, हामी यतिको लुगाहरू देख्दै हुनुहुन्छ, हाम्रोतिर त लाउँदैन, फ्याँक्छन् र यहाँ चाहिँ यसरी लगाइराखेको छ, देख्नुहुन्छ। यो कुनै हामी तपाईँहरूलाई देखाउनुको लागि होइन, तर तपाईँ आफै स्वयं देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् बाबुहरू, यहाँ हेर्नुहोस् अवस्थाहरू यस्तो छ। यो दृश्यहरूलाई देख्दै गर्नुहुँदा चाहिँ मन छोएर आउँछ। पहिले तपाईँहरूलाई फोटो सेयर गरेको थिएँ, यही चुलोमा बनाउँदै गरेको देख्नुहुन्छ र प्रत्यक्ष हाम्रो दिदी देख्नुहुन्छ। धन्यवाद तपाईँहरूको प्रार्थना, तपाईँहरूको मुठी खोलाइको लागि। आउनु गाह्रो लाग्यो हामीलाई, बडो समस्या भयो, तर यहाँ आएपछि उहाँहरूसँग भेट्नु पाउँदा, देख्नु पाउँदा हाम्रो त्यो थकानहरू चाहिँ मेट्यो।
के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले ठिट्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु। तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्।